Thank you so much 5K subscriber जोडिनु भएकोमा मेरो च्यानलमा भित्रैदेखि thank you so much भन्न चाहन्छु। अरे 5K त पुगेको नि त भनेर हेर्नु होला तपाईँहरूले। अब पुग्छ, 10-12 जना बाँकी त हुनुहुन्छ, त्यो भनेको अलमोस्ट पुगे सर न हो होइन। अहिले म यहाँ लाइभमा बसिरहेको छु, यहाँ म लाइभमा नै त्यही कुरा गरिरहेको छु र यो भिडियो मैले आजै हाल्ने गरेर छोटो मिठो बनाएको, किनकि तपाईँहरूले मुखैमा भन्न मात्रै नसक्नु भएको हो, तर कतिले दुःख मन चाहिँ गरिराख्नु भएको छ। किनकि लाइभमा अब कोही आउनुहुन्न, यता भिडियो बनाएर हालौँ, कमेन्टमा के भनौँ तपाईँहरूलाई यसलाई भन्ने भइरह होला, किनकि भिडियो त ताइन तुइको छ, कसरी अल्मलिएर बस्ने अन्तिमसम्म भन्ने भयो होला। त्यही भएर छोटो बनाउने कस्तो हुन्छ भने मान्छेलाई अब त्यो सबैको मुखमुखमा झुन्डिरहेको छ भने आफ्नो पनि मुखैमा झुन्डिँदो रहेछ। जस्तै अहिले आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि, उठ बस नाच्दियो सैले नि, हल्का कमर भाँचिदिएको मैले नि। यो हेमन्त शर्माको अहिले नयाँ नयाँ आएको छ नि यो गीत होइन। यो गीत भनेको चाहिँ अहिले भाइरल, एकदमै भाइरल भइरहेछ होइन। अनि तपाईँहरूलाई पनि यो सबैको मुखमा झुन्डिरहेछ नि। अब उहाँहरू नाम चलेको भनेर हामीलाई यसो भन्न सजिलो हुन्छ, तर स्ट्रगल भनेको धेरै पहिलेदेखिको हुन्छ नि त होइन। उहाँहरूले पनि तपाईँहरूको यो मुखमुखमा झुन्डिने गरी गीत बनाउनको लागि कति वर्ष स्ट्रगल गरे। अब हामीले पनि स्ट्रगल त गर्नु नखोजेको त होइन, तर के मिल्दैन के मिल्दैन। र मैले चाहिँ आज स्पेसली यति भन्नुको लागि मात्रै यो भिडियो बनाएको। र thank you so much सबैजनालाई। मैले पनि स्टार्टिङ चरणमा अब कति ए यति भए हुन्थ्यो, 1000 पुग्दिए कस्तो हुन्थ्यो सब्सक्राइबर भन्ने हुन्थ्यो, तर फाइनल्ली 5000 पुऱ्याउन सफल भएको छु। तपाईँहरूको माया र हौसला अझ पनि आशा गर्दछु। र आजको video specially thank you so much भन्नको लागि बनाएको थिएँ र आजलाई यति नै गरेँ। जोडिनु होला, साथीहरूलाई पनि सेयर गर्नु होला, काहीँ न काहीँबाट एउटा चिनिने माध्यम बनाइदिनु होला मलाई पनि। Thank you so much one second. 5K, हामी 5K almost नजिकमा छौँ नि त, र अनि 5K कै अहिले कुरा गरौँ, पुगिसकेको कुरा गरौँ न, अब पुगि नै सक्यो। अब 10-12 जना त जोडिहाल्नुहुन्छ नि होइन, त्योभन्दा धेरै जोडिनुहुन्छ, त्यति जोडिनलाई अब कुनै उ नै भएन। So thank you so much सबैजनालाई, बाई भन्न।